दरबार हत्याकाण्डमा सरकार तपाईँको हात छ। आज म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कन्भर्सेसन सुनाउँछु है त। कुरा हो विक्रम सम्वत 2058 सालको। दरबार हत्याकाण्ड भएको करिब करिब 1.5 महिना भएको थियो। दरबार हत्याकाण्डपछि माओवादीहरूले युद्ध झनै चर्काउन थालेका थिए र त्यही बखत गिरिजाले राजासँग नसोधी एउटा बैठक बसेर सेनालाई माओवादीसँग लड्नको लागि होलेरीमा पठाएका थिए। तर आर्मी भने माओवादीसँग लड्नुको सट्टा उतै होलेरीमा माओवादीसँग सम्झौता गरेर फर्किन्छन्। लड्न गएको सेना सम्झौता गरेर फर्केको देखेर गिरिजाप्रसाद कोइराला एकदमै रिसाउँछन् र सेनापतिको राजीनामा माग गर्छन्। त्यही समयमा आफूलाई नसोधी सेना परिचालन गरेको कारणले रिसाएका ज्ञानेन्द्रले उल्टै गिरिजाप्रसाद कोइरालासँग राजीनामा माग्छन् र पीएम तपाईँलाई त जनताले भ्रष्टाचारी पो भन्दा रहेछन् भनेर भन्छन्। जसको उत्तरमा गिरिजा झनक्क रिसाउँदै सरकार मेरो मात्र के जनताकै कुरा गर्ने हो भने त सरकारलाई पनि दरबार हत्याकाण्डमा हजुरको हात छ भनेर मलाई धेरै मान्छेले भनेका छन् भन्दै राजीनामा दिएर त्यहाँबाट निस्किएका थिए।